आज म चटपट खाने सोच बनाइरहेको छु। चटपटमा हाल्नको लागि मैले बारी कौसी खेती गरेको ठाउँमा मैले कागती रोपेको छु। अब मैले यो कागती टिप्छु। चटपटमा यो अर्ग्यानिक कागती आफैले फलेको यो टिप्दैछु। यो कागती पाकिसकेको छ, पहेँलो छ, रसिलो। यसलाई मैले टिपेँ। अब म फुल पनि मलाई धेरै मनपर्छ, त्यसैले मैले यो रातो फुल यो सधैँ बाह्र फुलिरहन्छ, बाह्रमासे रातो। बारीमा मैले कौसीमा भेन्टा रोपेको छु, खुर्सानी, ड्रागन फ्रुट रोपेको छु। ऊ ड्रागन फ्रुट कस्तो मजाले पाकेको, बोटमै हेर पट्ट फुटेको हेर त रघु, यस्तो राम्रोसँग फलेको थियो। ऊ बोटमै फलेको फेरि कस्तो मिठो हुन्छ। नै पाउन त ड्रागन फ्रुट पाइन्छ प्रशस्तै, तर आफूले रोपेको घरको चाहिँ बेला भएको टप्प टिप्न पाइयो, बेला बोटमै पाकेको टिप्न पाइयो। धेरै फरक हुन्छ खानामा, स्वादिलो गुलियो हुन्छ, यो मिठो छ। खुर्सानी पनि फलाएको छु मैले बारीमै, अर्ग्यानिक यो। अब चटपटको लागि खुर्सानी टिपेछु मैले। नमस्कार, अब हामी चाहिँ चटपट बनाउने है।
नमस्कार।
आज मिठो चटपट बनाउने सामानहरू चाहिँ हामीले रेडी गरिसकेका छौँ। चटपट बनाउनको लागि हामीले लोकल काँक्रो, गाजर, गोलभेडा, प्याज, यो फेरि बारीमै फलेको खुर्सानी अनि बदाम भुटेर राखेका छौँ। यता चना उसिनेर राखेका छौँ, धनियाँ यहाँ छ, अनि आलु उसिनेर राखेका छौँ, अनि मुला रेडी छ।
यहाँ धनियाँ छुट्यो नि, धनियाँ पनि छ, मुला, चाउचाउ,
अब अनि कागती बारीकै हो, यो पनि टिपेर ल्याएका छौँ।
यो पनि घरकै होइन,
अनि हामीले चाउचाउ पनि ल्याइराख्यौँ, भुजा यता छ।
भुजा यता छ।
अब हामी चटपट बनाउनलाई कटिङ गर्न सुरु गर्छौँ।
अब सुरु हुँदैछ।
काटेर राखिसकेका छौँ, राख्यौँ प्याज काटेर। अब प्याज राखिसकेपछि हामीले मुला राख्यौँ।
मुला पनि राख्यौँ। हजुरको हातमा म हालिदिन्छु, थाप्नु।
अब हामीले यसमा काँक्रो पनि राख्यौँ। अरे यो ताजा खुर्सानी राख्यौँ। अब हामीले यसमा टमाटर पनि काटेर राख्यौँ। यसमा सरर हरियो धनियाँ राख्यौँ। ल, अब यसमा फेरि हामीले उसिनेर राखेको आलु स्वाट राख्यौँ, चना अनि बदाम भुटेर राखेको बदामको कागती सरर अर्को नै हाल्नुपर्छ यो कागती, अलिक मिठो रसिलो सरर।
अब त्यो चना, आम्मा
ल
किन आउने हो,
वा
मसला यो पनि
मसला यो त काटे होस्। अब हामीले यसलाई यस्तो मजाले मोल्नुपर्छ। ओहो, मुखै रसायो नि। अनि त नि तपाईँ कस्तो छ मुख रसायो?
एकदमै अनि रसाउँछ। नुन हाल्नु पर्यो,
बढाउनको लागि नुन मसला थप्नुपर्छ। त्यो चाउचाउको नुनले अलिक पुग्दैन, त्यसैले हामीले थपेका छौँ। मोल्दा मोल्दै खान मन लागिसक्यो मलाई।
पालो सरर कति हालौँ,
सरर भुजा हालेर भयो। चम्चा सानो अन्त कागती अझै थपौँ। खासै टक्क अमिलो खानुपर्छ, सरर मुखबाट रस आउने तरिकाले। ल, अब हामीले टक्क यसरी हाल्न लाग्यौँ।
हारलाई
नै गर्छौँ नि त्यसपछि त ए भने
चटपटे बनाएको बनाए। अनि चटपटे बनाएर युट्युबबाट पनि पैसा, बेचेपछि झन् पैसा पैसै पैसा।
पैसै पैसा कहाँ चाहिँ राख्ने हो। ल, हामी त्यसरी बनाएको चटपट टक्क टेस्ट गर्छौँ।
खान्छौँ चटपटे।
Thank you हजुरलाई। Welcome.
दाँत छैन, खान गाह्रो भयो, खान कि नखान भएको छु। मिठो छ, खान सक्दिनँ, कसो गर्ने खै।